नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको नयाँ भिडियोमा। नेपाल सरकारले नेपालमा दर्ता हुन नआएका 26 वटा प्लेटफर्म बन्द गरिदिइसकेको छ। सो अहिले चाहिँ हाम्रो मोबाइलबाट, ल्यापटपबाट चल्न पनि बन्द भइसकेको छ हैन। तर पनि यदि तपाईँ राम्रो कामको लागि प्रयोग गर्न चाहनुहुन्छ भने एकदमै सहज तरिकाले, एकदमै सेफ तरिकाले कुनै पनि VPN प्रयोग नगरिकन कसरी चलाउन सकिन्छ त्यसको बारेमा सम्पूर्ण जानकारी गराउनेछु। त्यसैले तपाईँहरू यसको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म दीपक बडेला। सो ल त साथीहरू, ढिला नगरी भिडियो सुरु गरौँ।
ओके, अब साथीहरू तपाईँले सबैभन्दा पहिला त यस एप्लिकेसनलाई आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ। अब त्यसको लागि तपाईँले सबैभन्दा पहिला यहाँनिर प्ले स्टोर ओपन गर्नुहोस् र प्ले स्टोर ओपन गरिसकेपछि तपाईँले यहाँनिर सर्च बारमा गएर यहाँनिर तपाईँले सर्च गर्नुपर्ने हुन्छ 1.1.1.1 WARP अथवा तपाईँले 1.1.1 भनेर सर्च गर्नुभयो भने पनि आइहाल्छ। ओके, देख्न सक्नुहुन्छ होइन, यहाँनिर यो आइसकेको छ होइन, यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसन आइसकेको छ। सो यहाँनिर 1.1.1 प्लस WARP Surfer Internet भन्ने यो एप्लिकेसन छ। अब यो चाहिँ तपाईँले VPN भनेर सोच्नुभएको छ भने यो चाहिँ VPN होइन है। यसले चाहिँ तपाईँको जियोग्राफिकल लोकेसन चेन्ज गर्दैन। यो चाहिँ तपाईँको DNS plus security application हो होइन, क्लाउडफ्लेयरद्वारा बनाएको हो। यसले चाहिँ तपाईँको सेफ ब्राउजिङ होइन, फास्ट इन्टरनेटको लागि एकदमै सहयोग हुन्छ। तपाईँले इन्टरनेटमा एकदमै सेफ हुनको लागि होइन, यो चाहिँ एकदमै राम्रो छ। त्यही भएर तपाईँले यसलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। ओके, यहाँनिर मैले चाहिँ इन्स्टल गर्छु। ओके, यहाँनिर हाम्रो एप्लिकेसन इन्स्टल हुँदैछ। साथीहरू देख्न सक्नुहुन्छ होइन, यो चाहिँ मेरो मोबाइलमा इन्स्टल भइसकेको छ र यसलाई इन्स्टल गरिसकेपछि अब यहाँनिर यसलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि अब चाहिँ यहाँनिर what is WARP भनेर लेखेको छ, यो पढ्न सक्नुहुन्छ होइन। यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, नेक्स्टमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर our commitment privacy भन्ने छ, यसलाई पनि यसरी एक्सेप्ट गरिदिनुहोस् र यसलाई एक्सेप्ट गरिसकेपछि यहाँनिर इन्स्टल VPN profile भनेको छ, यसलाई यसरी ओकेमा क्लिक गरिदिनुहोस् होइन। अनि त्यसपछि the VPN profile is install भनेको छ। सो अब चाहिँ यहाँनिर नोटिफिकेसन भनेको छ, नोटिफिकेसन तपाईँले अलाउ पनि गर्न सक्नुहुन्छ होइन, not now पनि गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर not नाउमा क्लिक गर्छु। अब not नाउमा क्लिक गरिसकेपछि यहाँनिर ओकेमा क्लिक गरिदिनुहोस्। अब चाहिँ तपाईँले एकदम सिम्पल छ यसमा होइन, यसमा कुनै पनि त्यस्तो देशहरू कन्ट्रीहरू छान्नु पर्दैन। मैले भने जस्तै अगाडि यो चाहिँ एउटा त्यस्तो VPN टाइपको VPN होइन होइन, यसले चाहिँ तपाईँको जियोग्राफिकल लोकेसन चेन्ज गर्दैन, त्यही भएर एकदमै सहज छ यो चलाउन। अब तपाईँले जस्ट यसमा बटनमा यसरी अन क्लिक गर्नुहोस् होइन, यसलाई इनेबल गरिदिनुहोस् अथवा यसलाई कनेक्ट गरिदिनुहोस्। ओके, यहाँनिर हाम्रो चेकिङ कनेक्सन हुँदैछ होइन। ओके, यहाँनिर देख्न सक्नुहुन्छ कनेक्टेड भनेर भनिसकेको छ। अब यो कनेक्टेड भनेर भनिसकेपछि यसलाई तपाईँले यसरी काटिदिनुहोस् होइन, ब्याक गरिदिनुहोस्, यसको कुनै काम छैन। अब चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने जस्ट हामीले जसरी माथि देख्न सक्नुहुन्छ होइन, यहाँनिर वाइफाई डाटा ब्लुटुथ छ नि, हो यस्तै टाइपले यहाँनिर हामी यहाँनिर एउटा साइडनिर राख्छौँ, हामीले जतिखेर चाहियो अन गर्छौँ, जतिखेर चाहिएन त्यस बन्द गर्छौँ। यसरी एकदम सिम्पल हुन्छ, सहज हुन्छ है त। अब तपाईँले यसरी तल गर्नुहोस्, यो कन्ट्रोल सेन्टर यसरी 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 गर्नुहोस् र त्यसपछि यहाँनिर एडिट भन्ने अप्सन हुन्छ, यो एडिटमा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले तल जानुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ होइन, 1.1.1 अथवा 1 का पावर 4 लेखेको छ नि, यसलाई यसरी क्लिक गरेर राख्नुहोस्, यहाँबाट घिसार्नु होइन, यहाँबाट घिसारेर यसरी माथि माथि गर्नुहोस्। अब यहाँनिर हामी ब्लुटुथको साइडनिर यसरी यसलाई राखिदिन्छौँ। त्यसपछि यहाँनिर डनमा क्लिक गरिदिनुहोस्। अब डनमा क्लिक गरिसकेपछि होइन, अब तपाईँले माथि यसरी तान्नुहोस्, तानिसकेपछि अहिले चाहिँ यहाँनिर हाम्रो इनेबल छ होइन। तपाईँले यसलाई चाहे अहिले बन्द गरिदिनुहोस् होइन, तपाईँलाई जतिखेर चाहिन्छ भने त्यतिखेर यसरी कन्ट्रोल प्यानल तान्नुहोस्, त्यसपछि यसलाई यसरी अन गर्नुहोस्, क्लिक गर्नुहोस्, अन भयो। अन भइसकेपछि अब चाहिँ तपाईँले यसरी कुनै पनि प्लेटफर्म होइन ओपन गर्न सक्नुहुन्छ। ओके, देख्न सक्नुहुन्छ यसरी ओपन भयो होइन। ओपन भइसकेपछि अनि फेरि तपाईँले चाहेको बेला होइन, नचाहेको बेला चाहिँ फेरि कन्ट्रोल प्यानल तान्नुहोस्, फेरि यसमा क्लिक गर्नुहोस्, बन्द गर्नुहोस्, अटोमेटिक बन्द भइहाल्छ। एकदमै सिम्पल छ, एकदमै सजिलो छ यो। सो यसरी यसमा क्लिक गर्नुहोस्, अन भयो, यसमा क्लिक गर्नुहोस्, बन्द भयो। सो यसरी साथीहरू तपाईँले कुनै पनि VPN प्रयोग नगरिकन एकदमै सिम्पल तरिकाले यसलाई चलाउन सक्नुहुन्छ। तर यो चाहिँ VPN होइन है। यदि भोलिका दिनमा सरकारले DNS होइन यिनीहरू बन्द गरिदियो भने यो पनि बन्द हुनेछ, किनकि यसले चाहिँ हाम्रो जियोग्राफिकल लोकेसन चेन्ज नगर्ने हुनाले, हाम्रो कन्ट्री चेन्ज नगर्ने हुनाले यो चाहिँ बन्द हुन सक्ने सम्भावना छ। तर पनि जतिन्जेलसम्म चल्छ चलाउनुहोस्, मजाले आनन्दले ढुक्कले चलाउनुहोस्। सो है, यसरी नै प्रयोग गर्न सक्नुहुन्छ यसलाई। सो ल त साथीहरू, I hope तपाईँले सबै कुरा बुझिसक्नुभएको छ। यदि केही कुरा बुझ्नुभएको छैन भने तल कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्। सो ल त आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। धन्यवाद।